नमस्कार दर्शकवृन्द, आज मिति 2082 साल फागुन महिनाको 5 गते मंगलबार। आजको दिनले तपाईको जीवनमा के संकेत ल्याउँदैछ आजको राशिफल मार्फत जान्नेछौँ। कृपया आफ्नो राशि ध्यानपूर्वक सुन्नुहोला र तपाईहरू कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको पहिलो राशिफलबाट। मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईका लागि गतिशीलता र दृढ निश्चयको दिन बन्न सक्छ। मनभित्र लुकेको साहस आज बाहिर देखिन थाल्नेछ। केही समयदेखि रोकेर राखेका योजना अब कार्यान्वयनतर्फ उन्मुख हुन सक्छन्। कामकाजको क्षेत्रमा तपाईको अग्रसरता अरूका लागि प्रेरणाको स्रोत बन्नेछ। तपाईले सुरु गरेको सानो प्रयास पनि ठूलो उपलब्धिको आधार बन्न सक्छ, तर उत्साहको वेगमा कसैको भावना बेवास्ता नगर्नु उचित हुनेछ। नेतृत्व लिने अवसर प्राप्त भएमा धैर्य र नम्रता सँगसँगै अघि बढ्नु आवश्यक छ। व्यवसाय वा जागिर क्षेत्रमा प्रतिस्पर्धा बढ्न सक्छ, तर तपाईको आत्मविश्वासले परिस्थिति आफ्नो पक्षमा ल्याउन सहयोग गर्नेछ। नयाँ जिम्मेवारी लिन हिचकिचाउनु पर्दैन, किनकि आजको दिन साहस गर्नेहरूकै पक्षमा देखिन्छ। आर्थिक पक्षमा सुधारको संकेत देखिन्छ। रोकिएका कामबाट लाभ प्राप्त हुन सक्छ। नयाँ योजनामा लगानी गर्ने सोच आउन सक्छ, तर गहिरो अध्ययन बिना निर्णय नगर्नु हितकर हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा स्पष्टता आवश्यक देखिन्छ। मनमा लुकेका कुरा व्यक्त गर्दा सम्बन्ध अझ पारदर्शी बन्नेछ। अविवाहित महानुभावहरूका लागि अचानक भएको भेट अर्थपूर्ण बन्न सक्छ। स्वास्थ्यतर्फ ऊर्जा राम्रो रहनेछ, तर चिडचिडापन र अधैर्यताबाट जोगिनु आवश्यक हुनेछ। सकारात्मक सोच र हल्का व्यायामले दिन सन्तुलित बनाउनेछ। आजको सन्देश, साहस र संयमको सन्तुलन नै विजयको सूत्र हो। शुभ अङ्क 9, शुभ रङ्ग गाढा रातो। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिरता र आत्मविश्वासको अनुभूति दिलाउनेछ। तपाईको शान्त स्वभावले जटिल परिस्थिति पनि सहज बनाउनेछ। कामकाजको क्षेत्रमा निरन्तर परिश्रमको परिणाम देखिन सुरु हुनेछ। विश्वासको आधारमा गरिएको सहकार्य सफल बन्ने संकेत छ। दीर्घकालीन लक्ष्यमा केन्द्रित रहँदा उल्लेखनीय प्रगति हुनेछ। अरूको हतारभन्दा तपाईको स्थिर कदम प्रभावकारी हुनेछ। धैर्यपूर्वक अघि बढ्दा सम्मान र प्रशंसा प्राप्त हुनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। बचत र योजनाबद्ध खर्चले भविष्य सुरक्षित बनाउनेछ। सम्पत्ति सम्बन्धी विषयमा सकारात्मक खबर मिल्न सक्छ। प्रेम जीवनमा स्थायित्व र विश्वास झन बलियो हुनेछ। जीवनसाथीसँग बिताएको समयले सम्बन्धमा नयाँ मिठास थप्नेछ। अविवाहित महानुभावहरूका लागि गम्भीर र परिपक्व व्यक्तिसँग निकटता बढ्न सक्छ। स्वास्थ्यतर्फ नियमित दिनचर्या पालना गर्नु आवश्यक हुनेछ। अत्याधिक आराम वा अत्याधिक काम दुवैबाट टाढा रहनु राम्रो हुनेछ। आजको सन्देश, धैर्य नै तपाईको बलियो आधार हो, यसलाई कहिल्यै कमजोर नबनाउनुहोस्। शुभ अङ्क 6, शुभ रङ्ग गाढा हरियो।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन विचारको तीव्रता र अवसरको आगमनले भरिएको रहनेछ। तपाईको संवाद कौशलले नयाँ ढोका खोल्न सक्छ। कामकाजको क्षेत्रमा बैठक, प्रस्तुतिकरण वा छलफल लाभदायक हुनेछ। नयाँ प्रस्तावले कार्यदिशा परिवर्तन गर्न सक्छ। एकै समयमा धेरै काम सम्हाल्ने प्रवृत्तिले थकान दिन सक्छ, त्यसैले प्राथमिकता निर्धारण गर्नु आवश्यक छ। सिक्ने र सिकाउने दुवै अवसर प्राप्त हुन सक्छ। आर्थिक पक्षमा सामान्य सुधार देखिन्छ। सानो लगानी वा अतिरिक्त आम्दानीको सम्भावना छ, तर अनिश्चित योजनामा जोखिम लिनु उपयुक्त हुने छैन। प्रेम तथा वैवाहिक जीवनमा रमाइलोपन र सहजता कायम रहनेछ। जीवनसाथीसँगको खुला संवादले सम्बन्ध ताजा बनाउनेछ। अविवाहित महानुभावहरूका लागि सामाजिक सञ्जाल वा भेटघाटबाट नयाँ सम्बन्ध सुरु हुन सक्छ। स्वास्थ्यतर्फ मानसिक चञ्चलता बढ्न सक्छ। आराम, ध्यान र सकारात्मक सोच आवश्यक हुनेछ। आजको सन्देश, विचारलाई सही दिशामा केन्द्रित गर्दा सफलता स्वाभाविक रूपमा प्राप्त हुनेछ। शुभ अङ्क 5, शुभ रङ्ग पहेँलो।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मनको गहिराईसँग जोडिने दिन बन्न सक्छ। बाहिरी गतिविधि भन्दा पनि आन्तरिक अनुभूति बलियो रहनेछ। परिवार, नातागोता र आत्मीय सम्बन्धहरू आज तपाईको प्राथमिकतामा पर्न सक्छन्। लामो समयदेखि मनमा थामेर राखेका भावनाहरू व्यक्त गर्ने अवसर मिल्न सक्छ।
कामकाजको क्षेत्रमा धैर्य र समर्पण आवश्यक देखिन्छ। तपाईको कोमल स्वभाव नै आजको शक्ति बन्नेछ। सहकर्मी वा वरिष्ठजनसँग सहकार्य गर्दा संवेदनशीलता र समझदारी अपनाउनु लाभदायक हुनेछ। कुनै पुराना विषय फेरि उठ्न सक्छ, जसलाई शान्त मनले समाधान गर्नु आवश्यक हुनेछ। आर्थिक पक्षमा सामान्य स्थिरता रहनेछ। घरायसी आवश्यकता वा पारिवारिक जिम्मेवारीका कारण खर्च बढ्न सक्छ। दीर्घकालीन सुरक्षाका लागि सन्तुलित योजना बनाउनु उपयुक्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता गहिरो हुनेछ। जीवनसाथीसँग मन खोलेर संवाद गर्दा सम्बन्धमा विश्वास बलियो बन्नेछ। अविवाहित महानुभावहरूका लागि पुरानै चिनजानबाट सम्बन्धको संकेत देखिन सक्छ। स्वास्थ्यतर्फ मानसिक शान्तिमा ध्यान दिनु आवश्यक छ। पानीजन्य आहार, विश्राम र सकारात्मक वातावरण लाभदायक रहनेछ। आजको सन्देश, आफ्नो संवेदनशीलतालाई कमजोरी होइन, शक्ति बनाउनुहोस्। शुभ अङ्क 2, शुभ रङ चाँदी जस्तो सेतो।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मबल र प्रतिष्ठाको अनुभूति दिलाउने दिन बन्न सक्छ। तपाईको उपस्थितिले वातावरण नै परिवर्तन गर्न सक्छ। कामकाजको क्षेत्रमा नेतृत्वदायी भूमिका खेल्ने अवसर प्राप्त हुन सक्छ। तपाईको निर्णय क्षमता र आत्मविश्वासले अरूलाई प्रभावित पार्नेछ, तर अत्याधिक आत्मकेन्द्रित व्यवहारले दूरी ल्याउन सक्छ। नम्रता र सहयोगी भावना अपनाउँदा सफलता अझ स्थिर हुनेछ। कुनै महत्त्वपूर्ण प्रस्ताव वा अवसर प्राप्त हुने सम्भावना देखिन्छ। आर्थिक पक्षमा उन्नतिको संकेत छ। सृजनात्मक काम वा व्यवस्थापन सम्बन्धी क्षेत्रमा लाभ मिल्न सक्छ। खर्च बढ्न सक्ने भएकाले सन्तुलन कायम राख्नु आवश्यक छ। प्रेम तथा वैवाहिक जीवनमा आकर्षण र रोमाञ्च बढ्नेछ। जीवनसाथीसँग समय बिताउँदा सम्बन्धमा नयाँ चमक आउनेछ। अविवाहित महानुभावहरूका लागि प्रभावशाली व्यक्तिसँग भेट हुन सक्छ। स्वास्थ्यतर्फ ऊर्जा प्रचुर रहनेछ, तर अत्याधिक व्यस्तताले थकान दिन सक्छ। आराम र नियमित दिनचर्या अपनाउनु आवश्यक हुनेछ। आजको सन्देश, आत्मविश्वासलाई विनम्रतासँग जोड्दा सफलता दीर्घकालीन हुन्छ। शुभ अङ्क 1, शुभ रङ्ग सुनौलो।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सूक्ष्म विश्लेषण र व्यवस्थित योजनाको दिन बन्न सक्छ। तपाईको गहिरो अवलोकन शक्ति आज विशेष काम लाग्नेछ। कामकाजको क्षेत्रमा साना विवरणमा ध्यान दिँदा ठूलो उपलब्धि सम्भव छ। रोकिएका कार्यहरू क्रमशः सम्पन्न हुने संकेत देखिन्छ। तपाईको अनुशासन र परिश्रमले अरूको विश्वास जित्नेछ। कागजी काम, लेखन वा योजना निर्माणका क्षेत्रमा सफलता मिल्नेछ। आलोचनाभन्दा समाधानतर्फ ध्यान दिनु लाभदायक हुनेछ। आर्थिक अवस्थाका कुरा गर्दा सन्तुलित स्थिति रहनेछ। बचत र योजना बनाउने कार्य सफल हुनेछ। अनावश्यक जोखिमबाट टाढा रहनु उपयुक्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा स्पष्टता आवश्यक देखिन्छ। जीवनसाथीसँग खुलेर संवाद गर्दा साना भ्रम हट्नेछन्। अविवाहित महानुभावहरूका लागि कामकै क्रममा नयाँ सम्बन्धको संकेत देखिन्छ। स्वास्थ्यतर्फ पाचन सम्बन्धी समस्या देखिन सक्छ। सन्तुलित आहार र नियमित दिनचर्या अपनाउनु आवश्यक हुनेछ। आजको सन्देश, व्यवस्थित प्रयास र धैर्यले नै स्थायी सफलता दिन्छ। शुभ अङ्क 5, शुभ रङ्ग हलुका हरियो।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन र समझदारीको परीक्षा लिन सक्ने दिन देखिन्छ। तपाई स्वभावले न्यायप्रिय र समन्वयकारी हुनुहुन्छ। आज त्यही गुणले तपाईलाई जटिल परिस्थितिबाट पार लगाउनेछ। कामकाजको क्षेत्रमा दुई पक्षबीच समन्वय गराउने भूमिका आउन सक्छ। तपाईको शान्त र कूटनीतिक व्यवहारले वातावरण सहज बनाउनेछ। महत्त्वपूर्ण निर्णय लिनुअघि सबै पक्षको विचार सुन्नु हितकर हुनेछ। कुनै नयाँ सहकार्य वा सम्झौताको प्रस्ताव आउन सक्छ। दूरदृष्टि अपनाएमा यो अवसर भविष्यमा लाभदायक बन्न सक्छ। अहंकारभन्दा सम्बन्धलाई प्राथमिकता दिनु बुद्धिमानी हुनेछ। आर्थिक पक्ष मध्यम रहने संकेत छ। साझेदारीमा गरिएको कामबाट लाभ मिल्न सक्छ, तर खर्च नियन्त्रण नगरे सन्तुलन बिग्रिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा आज खुला संवादको आवश्यकता देखिन्छ। जीवनसाथीसँग सानो विषयमा गलतफहमी हुन सक्छ, तर शान्त रूपमा छलफल गर्दा समाधान सजिलै निस्कनेछ। अविवाहित महानुभावहरूका लागि मित्रताको सम्बन्ध प्रेममा रूपान्तरण हुन सक्छ। स्वास्थ्यतर्फ मानसिक थकान देखिन सक्छ। ध्यान, सङ्गीत वा हल्का विश्राम लाभदायक हुनेछ। आजको सन्देश, सन्तुलन नै तपाईको पहिचान हो, यसलाई मजबुत राख्नुहोस्। शुभ अङ्क 6, शुभ रङ्ग निलो।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गहिरो निर्णय र परिवर्तनको संकेत बोकेको छ। तपाईको अन्तर्ज्ञान अत्यन्त प्रबल रहनेछ। कुनै लुकेको सत्य उजागर हुन सक्छ। कामकाजको क्षेत्रमा नयाँ रणनीति अपनाउने समय आएको देखिन्छ। पुराना तरिका त्यागेर नयाँ सोच ल्याउँदा सफलता सम्भव छ। तपाईको दृढ इच्छाशक्तिले कठिन परिस्थिति पनि सहज बनाउनेछ। कसैको व्यवहारले निराशा ल्याउन सक्छ, तर भावनामा बगेर निर्णय नगर्नु राम्रो हुनेछ। आत्मनियन्त्रण नै आजको प्रमुख शक्ति हुनेछ। आर्थिक पक्षमा अचानक लाभको सम्भावना छ, तर गोपनीय विषयमा सावधानी अपनाउनु आवश्यक हुनेछ। नयाँ लगानी सोच्दा अनुभवी व्यक्तिको सुझाव लिनु बुद्धिमानी हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा गहिरो भावनात्मक क्षण आउन सक्छ। जीवनसाथीसँग विश्वास र निष्ठाको कुरा महत्त्वपूर्ण बन्नेछ। अविवाहित महानुभावहरूका लागि रहस्यमय स्वभावको व्यक्तिसँग आकर्षण बढ्न सक्छ। स्वास्थ्यतर्फ रक्तचाप वा तनावतर्फ ध्यान दिनु आवश्यक छ। ध्यान र सकारात्मक सोचले सन्तुलन कायम गर्नेछ। आजको सन्देश, परिवर्तनलाई स्वीकार्नु नै नयाँ सुरुवातको संकेत हो। शुभ अङ्क 8, शुभ रङ्ग गाढा रातो। धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि आजको दिन आशा, विस्तार र नयाँ सम्भावनाको दिन बन्न सक्छ। तपाईको उत्साहले अरूलाई पनि ऊर्जा दिनेछ। नयाँ योजना, यात्रा वा अध्ययनको अवसर प्राप्त हुन सक्छ। कामकाजको क्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ। तपाईको सकारात्मक सोचले चुनौतीलाई अवसरमा बदल्न सक्छ। कुनै वरिष्ठजनबाट मार्गदर्शन प्राप्त हुने संकेत देखिन्छ। विदेश, प्रविधि वा उच्च शिक्षासँग सम्बन्धित विषयमा प्रगति हुन सक्छ। धैर्य र निरन्तर प्रयासले ठूलो उपलब्धि सम्भव छ। आर्थिक पक्षमा सुधारको संकेत देखिन्छ। नयाँ आम्दानीको स्रोत खुल्न सक्छ, तर अत्याधिक आशावादमा जोखिम नलिनु उचित हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा स्वतन्त्रता र समझदारी आवश्यक हुनेछ। जीवनसाथीसँग भविष्यका योजनाबारे छलफल लाभदायक हुनेछ। अविवाहित महानुभावहरूका लागि टाढाको सम्बन्ध नजिकिन सक्छ। स्वास्थ्यतर्फ ऊर्जा राम्रो रहनेछ, तर अनियमित दिनचर्याबाट जोगिनु आवश्यक हुनेछ। आजको सन्देश, आशा र कर्मको सङ्गमले भाग्यको ढोका खोल्छ। शुभ अङ्क 3, शुभ रङ्ग पहेँलो। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन कर्म, अनुशासन र लक्ष्यप्रति समर्पणको संकेत बोकेको छ। तपाईको मेहनतले बिस्तारै आकार लिन थालेको देखिन्छ। लामो समयदेखि गरेका प्रयासको परिणाम अब देखिन सुरु हुन सक्छ। कामकाजको क्षेत्रमा जिम्मेवारी बढ्न सक्छ, तर तपाईको संयमित स्वभावले सबै कार्य व्यवस्थित ढङ्गले सम्पन्न हुनेछ। वरिष्ठजनबाट विश्वास र प्रशंसा प्राप्त हुने सम्भावना छ। कुनै ठूला निर्णय लिनु परे गहिरो सोचविचार गरेर मात्र अघि बढ्नु उचित हुनेछ। व्यवसाय गर्ने महानुभावहरूका लागि स्थायित्व र विस्तारको संकेत छ। नयाँ सम्झौता वा सहकार्यले भविष्यमा लाभ दिन सक्छ। धैर्य नै आजको मुख्य आधार बन्नेछ। आर्थिक पक्ष क्रमशः सुदृढ बन्दै जाने देखिन्छ। पुरानो लगानीबाट लाभ मिल्न सक्छ। खर्च नियन्त्रणमा राख्दा दीर्घकालीन सुरक्षा बलियो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा जिम्मेवारी र समझदारी आवश्यक हुनेछ। जीवनसाथीसँग भविष्यका योजनाबारे छलफल गर्दा सम्बन्ध अझ मजबुत बन्नेछ। अविवाहित महानुभावहरूका लागि परिपक्व सोच भएको व्यक्तिसँग सम्बन्ध गाँसिने संकेत छ। स्वास्थ्यतर्फ हाडजोर्नी वा थकानको समस्या देखिन सक्छ। आराम र नियमित व्यायाम आवश्यक हुनेछ। आजको सन्देश, धैर्यपूर्वक अघि बढ्दा सफलता स्थायी हुन्छ। शुभ अङ्क 8, शुभ रङ्ग गाढा खैरो। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोच र सृजनशीलताको दिन बन्न सक्छ। तपाईको फरक दृष्टिकोणले अरूलाई आकर्षित गर्नेछ। कामकाजको क्षेत्रमा नयाँ योजना वा प्रविधि सम्बन्धी कार्यमा सफलता मिल्न सक्छ। समूहमा काम गर्दा तपाईको विचारलाई सम्मान प्राप्त हुनेछ। सामाजिक क्षेत्र वा संस्थागत कार्यमा सक्रियता बढ्न सक्छ।
भविष्यलाई ध्यानमा राखेर गरिएको योजना सफल बन्नेछ। आर्थिक पक्षमा नयाँ अवसरको संकेत छ। नवीन विचारबाट आम्दानीको स्रोत खुल्न सक्छ, तर अत्यधिक प्रयोगात्मक निर्णयमा सावधानी अपनाउनु आवश्यक छ। प्रेम तथा वैवाहिक जीवनमा मैत्रीपूर्ण वातावरण रहनेछ। जीवनसाथीसँग खुलेर विचार आदान प्रदान गर्दा सम्बन्ध अझ प्रगाढ बन्नेछ। अविवाहित महानुभावहरूका लागि अनपेक्षित भेट अर्थपूर्ण बन्न सक्छ। स्वास्थ्यतर्फ मानसिक थकान वा निद्रा सम्बन्धी समस्या देखिन सक्छ। ध्यान र नियमित दिनचर्या अपनाउनु लाभदायक हुनेछ। आजको सन्देश, नयाँ सोच नै भविष्यको मार्गदर्शक हो। शुभ अङ्क 4, शुभ रङ्ग आकाशे निलो।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक गहिराई र आध्यात्मिक चेतनाको दिन बन्न सक्छ। तपाईको संवेदनशील हृदयले अरूको भावना सजिलै बुझ्नेछ। सृजनात्मक कार्य, लेखन, सङ्गीत वा कला क्षेत्रमा सफलता मिल्न सक्छ। कामकाजको क्षेत्रमा कल्पना शक्ति र व्यावहारिकताको सन्तुलन आवश्यक हुनेछ। कुनै पुरानो अधुरो काम सम्पन्न हुने संकेत छ। विश्वास गरेका व्यक्तिसँग सहकार्य गर्दा राम्रो परिणाम आउनेछ। आर्थिक पक्ष सामान्य रहनेछ। अनावश्यक खर्चबाट जोगिनु राम्रो हुनेछ। साना बचतले भविष्यमा ठूलो राहत दिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक नजिकपन बढ्नेछ। जीवनसाथीसँग आत्मीय संवादले सम्बन्ध अझ सुमधुर बन्नेछ। अविवाहित महानुभावहरूका लागि आध्यात्मिक वा सृजनात्मक स्वभावको व्यक्तिसँग सम्बन्ध सुरु हुन सक्छ। स्वास्थ्यतर्फ पानीजन्य समस्या वा आलस्य देखिन सक्छ। सकारात्मक सोच र नियमित विश्राम आवश्यक हुनेछ। आजको सन्देश, मनको शुद्धता र विश्वास नै तपाईको सबैभन्दा ठूलो शक्ति हो। शुभ अङ्क 7, शुभ रङ्ग हल्का निलो।
यसैसँग आजको सम्पूर्ण राशिफल यहीँ समाप्त हुन्छ। यदि तपाईलाई आजको राशिफल राम्रो लाग्यो भने लाइक र शेयर गर्न नभुल्नुहोला। दैनिक राशिफल सुन्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।